Happy birthday to you. Happy birthday, dear Sabina. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday,
Happy birthday Sabina.
Hip hip.
Hurray, hip hip hurray. उसले हेरेछ है गोलु।
एउटा यसलाई त मिल्दैन नि त अहिले, मिल्छ?
टिस्यु। मिल्दैन अहिले।
ओइ!
क्युटी पाई। उसलाई हेर न, सबैलाई हेरेर बसेछ। के भयो निलोफर?
न्यापकिन देऊ न एउटा।
सानो सानो मान्छे।
के भयो तिमीलाई? भेरी।
अब केक काटौँ। अब कताबाट काटौँ? यताबाट हो, यस्तोबाट चाहिँ काट्ने क्या हो?
बिचबाट।
ल। ल, अब हामीले छ नि, मेरो छोरालाई, ल बाबुलाई पनि म खुवाइदिन्छु नि त, होइन?
उहाँलाई खुवाइदिनुहोस्। दर्शक पनि यति बेला बालेन शाहको जन्मोत्सवको चाहिँ केक काटिसकेका छौँ हामीले। पक्कै पनि एउटा देशैभरि सन्देश हो, युवाले अब देशको नेतृत्व गर्नुपर्छ भन्ने सन्देश नै हो। किनकि यसरी यहाँ युवाहरू लाइन लागेर एउटा बालेन शाह उहाँहरूले पक्कै पनि भेट्नुभएको छैन होला, भेट्नु भएको छ त छैन। बालेन शाहको काम देखेर तपाईँहरू प्रभावित हुनुभयो नि त। यसरी युवाहरू चाहिँ बालेन शाहको पछाडि लाग्नुको कारण यो देशमा युवा अब अगाडि बढ्नुपर्छ, यो देश युवाले हाँक्नुपर्छ भन्ने नै हो। तपाईँ विशेष गरेर बालेन शाहको बारेमा बोलिराख्नु भएको हुन्छ क्या, यसको पछाडि कारण चाहिँ अब आम सबै नेपाललाई फेरि पनि प्रष्ट हुने गरी खुलाइदिनु पऱ्यो कि।
के
खाउँ पहिला
इन्टरभ्यू टाइपको बसेर
के खाउँ नि, हातमा बोक्दा बोक्दै।
बसेर त्यहीँनिर।
अजय सरलाई चाहिँ के केक खुवाइदिनु।
अहिले यो केक मात्र बाँडौँ। अहिले चाहिँ स्टप गरौँ।
अजय सर, अब यो बालेन सरकै कुरा गर्ने हो भने बालेन सरलाई आज बालेन सरकै जन्मोत्सवको दिन पारेर हामीले यति सम्मान गऱ्यौँ उहाँलाई, केक काट्यौँ।
हजुर, सुरु भएको छैन, क्यामेरा अन छैन।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
भइसक्यो, भइसक्यो।
हरेक युवाहरू है, हरेक युवा मेचीदेखि महाकालीसम्म बालेन शाहको फोटो घरमा राखेका छन्, बाइकमा टाँसेका छन्, आफ्नो शरीरमा टी सर्टमा राखेर हिँडेका छन्।
सबै रेडी भयो होला?
यो गर्व पनि हो। सँगै यो तपाईँहरूको यो प्रेरणा होइन, आज यसरी देखियो कति नजिकको फेरि। अब यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? संसारभरिका युवाहरू मेची महाकाली पनि अहिले सताइरहेका छन्, बालेन शाहको कामलाई देखेर प्रशंसा छ।
एकदम सही कुरा गर्नुभयो। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो बालेन शाहको भन्दा पनि कामको प्रशंसा रहेछ यो, होइन? किनभने यहाँ नाम त एउटा व्यक्तिको बसियो नै होइन, तर त्यो व्यक्तिले कस्तो कस्तो काम गरिरहेको छ र आज पुरै यो देशको युवाहरू किन बालेन शाहप्रति चाहिँ मोह बढेर गएको छ। आफ्नो गाडीमा चाहिँ नि बालेन शाहको फोटो राखेको छ, घरको वालमा बालेन शाहको फोटो छ, होइन? भनिसकेपछि यो देशको साँच्चीकै परिवर्तन अब बालेन शाहबाट मात्रै सम्भव छ भन्ने कुराको क्लियर भइसकेको छ। त्यसले गर्दाखेरि हरेकको ढुकढुकीमा चाहिँ आज बालेन शाह बसेको छ, होइन? र कति मित्रहरूले मलाई बाहिरबाट पनि हेर्नुहुन्छ, तपाईँको चाहिँ साउदी अरबबाट, कतारबाट, दुबईबाट, त्यहाँको साथीहरूले पनि दाइ साँच्चीकै बालेनले यो देशलाई लिडरसिप गर्छ भने उहाँले केही सोच त दिइसकेको छ, उहाँ आउनुहुन्छ भने दाइ हामी यो 48 डिग्रीको घाममा बस्दैनौँ दाइ, जसरी भए पनि हामीलाई चाहिँ नेपाल फर्काइदिनुहोस् दाइ, तपाईँ आउनुहोस् दाइ, अब यो देशलाई बचाउनुपर्छ दाइ, तपाईँहरू जस्तो मान्छेले मात्रै यो देशको बचाउन सम्भव छ दाइ, होइन? र हामीले धेरै पार्टी हेऱ्यौँ, धेरै सबै कुरा हेऱ्यौँ, सबैबाट हामी आजित वाक्क दिक्क भएर अब यो पार्टीबाट यो देश बन्दैन भन्ने कुरा हामी एकदमै क्लियर भइसकेका छौँ दाइ, होइन? त्यसले गर्दाखेरि तपाईँ जस्तो युवाहरू चाहिँ अब नेतृत्वमा आउनु पर्यो र बालेनलाई सपोर्ट दिनु पर्यो र बालेनलाई सहयोग गर्नु पर्यो। एकजना मान्छेबाट सम्भव छैन, तर एउटा मेकानिजम चाहिँ उहाँको लाग्यो भने त्यो मेकानिजममा हरेक युवाहरूको सेटअप चाहिँ उहाँले गर्नु सक्यो भने चाहिँ हामी जस्तो युवाहरू देख्नुभयो नि, यहाँ देख्नुभयो नि, होइन? यहाँ चाहिँ के हो भने बालेन एउटा व्यक्ति हो नि त, होइन? तर बालेनको भिजन र सिस्टमलाई मन पराउँदाखेरि फलो गर्ने व्यक्तिहरू चाहिँ यिनीहरू हो क्या फेरि। तर यो चाहिँ देशव्यापी रूपमा छ क्या अहिले। भनिसकेपछि यो देशलाई परिवर्तन गर्न अरू कुनै टाइमै लाग्दैन, हेर्नुहोस्, खालि सिस्टम मात्रै मिलाइदिने हो। र हिजोको म्यानुअल सिस्टम अहिले छैन हजुर।
किनभने हिजो हाम्रो घरमा चाहिँ एउटा रेडियो मुस्किलले पनि हुन्छ कि हुँदैन थियो त्यो बेलामा क्या, समाचारहरू यसरी थिएन नि त। तर के चिज कहाँनिर थियो हामीलाई केही पनि थाहा थिएन। अहिले समाचारको माध्यमहरू तपाईँको चाहिँ आफ्नो हात हातमा छ यहाँ होइन, सबै कुरा अप टु डेट भइराखेको बेलामा यहाँ चाहिँ यो देश चाहिँ किन 50 वर्ष पछि भएको जस्तो छ त भनेपछि यो लिडरसिप गतिलो नहुँदाखेरि चाहिँ हामी यसरी फसेका छौँ होइन। त्यसले गर्दाखेरि नै बालेन चाहिँ यो देशको भविष्यको प्रधानमन्त्री चाहिन्छ भन्ने हाम्रो डिमान्ड हो। र आज साँच्चीकै बालेन शाहको हामी जन्मोत्सव यसरी मनाउँदैछौँ होइन। यहाँ चाहिँ तपाईँको अरू नेता हो भने हामी नामै शब्दै लिन चाहन्न क्या सर, वाक्क आउँछ हेर्नुहोस् होइन। तर उहाँलाई चाहिँ हामी यहाँभित्र राखिदिन्छौँ क्या, छातीभित्र राखेर सजाउँछौँ। तर बालेन शाहको कामलाई हेरेर लुक्सलाई हेर्नुहुन्छ भने त्यस्तो खतरा ह्यान्डसम होइन उहाँ, तर काम हेर्नुहुन्छ भने राजाभन्दा धेरै माथि बसेर काम गर्नुभएको छ क्या। तर नामको राजा होइन क्या, कामको राजा चाहियो, बालेन शाह जस्तो राजा चाहियो हामीलाई। यसैको लागि हामीले आज यो चाहिँ बालेन शाहको स्पेसल यो केक काट्दैछौँ।
त्यही त हर्क साम्पाङ बालेन शाहलाई भेटिसकेपछि उहाँले हामी यही क्लासमा पढ्दैनौँ है, अब पनि 5 वर्षपछि हाम्रो ग्रेड बढ्नेछ, हामी यही क्लासमा बसेर देशको उच्च तहमा को नेतृत्व लिन र जनतालाई दिने सेवा सुविधा दिन सकिँदो रहेनछ, अब यो क्लासमा पढिँदैन भन्ने कुरा गर्नुभएको थियो। यो क्लास यही क्लासमा नपढ्ने भन्नुको अर्थ तपाईँ त नजिकको साथी या नयाँ कुनै कम्युनिटी होइन, अथवा चाहिँ नयाँ अभियान, नयाँ पार्टी, नयाँ चाहिँ कुनै केही जोडेर अगाडि जाने तयारी छ के छ, यो विषयमा त हजुरलाई जानकारी छ बताइदिनु।
एकदमै यहाँले एकदम एकदम राम्रो प्रश्न गर्नुभएको छ। सही कुरा, किनभने अहिले उहाँहरू चाहिँ साँच्चीकै महानगरपालिकाको मेयर हुनुहुन्छ, एउटा उपनगरपालिकाको मेयर हुनुहुन्छ, अनि मेयरसँग पनि यतिको पावरफुल हुन्छ र मेयरले पनि यति धेरै काम गर्नु सक्छ भन्ने एउटा मेयर भन्ने मान्छे कस्तो हुँदो रहेछ उहाँले त्यसको चाहिँ आज उदाहरणसहितको देखाइदिएको छ र हामीलाई आभास भएको छ। यो देशमा कति मेयर आयो, कति मेयर आयो, तर मेयरको हिसाब किताब नहुँदाखेरि यस्तो पो हुँदो रहेछ त मेयर भन्ने चाहिँ बालेन शाहले देखाइदिएको छ। भनेपछि यो तपाईँको मेयरले के गर्छ त भन्दाखेरि आज मैले तपाईँलाई धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु, यो बालेन शाहको चाहिँ बिचरा अधिकारको कुरा हो भने तपाईँको ललितपुरको उ त्यो पुल, अनि त्यसपछि जडीबुटीको उ त्यो पुल, अनि त्यसपछि हात्तीगौडाको त्यो पुल, त्यहाँदेखि यता मात्रै कार्य 30 जना वडा अध्यक्षको उहाँ सिनियर हुनुहुन्छ, त्यति हो क्या। तर स्याम्पल पिस भनेको सिँगै होइन नि त, सानोबाट देखाउने हो। त्यही भएर मेयरले कति काम गर्न सक्छ र यो मान्छेलाई देशको लिडरसिप र प्रधानमन्त्री बनाइदिनु भने के गर्ने रहेछ भन्ने कुरा उहाँले देखाइदिइसकेको छ क्या। त्यसैले गर्दाखेरि उहाँलाई यो क्लासबाट उहाँलाई चाहिँ त्यो क्लासमा जान लाग्यो हो नि त हामीले, यही हो प्रश्न।
र बालेन शाहको जन्मदिन आज
चुनौती र थ्रेटहरू के के छ होला?
हजुर
होइन, जन्मदिनको अवसरमा पक्कै पनि बालेन शाहले त वाच गर्नुहुन्छ नि हजुरलाई त होइन, प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ ठ्याक्कै?
हजुर हजुर हजुर। यस्तो छ, अब बालेन शाहलाई चाहिँ हेर्नुहोस् है, अब व्यक्तिगत हिसाबले बालेन शाहलाई मैले अब चाहिँ भेट्ने, मेरो व्यक्तिगत स्वार्थको लागि बालेन शाहसँग भेट्नुपर्ने, गफ गर्नुपर्ने, फोटो खिच्नुपर्ने, यो मलाई केही पनि लोभ पनि छैन, लाभ पनि छैन, केही छैन। एउटा देशको लागि लड्दै गरेको बालेन र यो देशलाई बनाउनु पर्छ भनेर आउँदै गरेको म युवा हुँ होइन। र समय र साथले कहीँनिर हाम्रो जमघट हुन्छ भने उहाँको एउटा विशेष किसिमको मान्छे म हुनेछु मेरो तर्फबाट चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बालेन शाहको कुरामा चाहिँ मैले उहाँलाई सरसल्लाह दिने भनेको चाहिँ अब यहाँ धेरै कुरा चाहिँ के छ भने सर होइन, धेरै प्रश्नहरू मलाई आउँछ। यहाँ एकजना सरले मेरो उमेरको एकजना मेरो बुवाको उमेरको सरहरूले काका जस्तो टाइपको मान्छेले मलाई कमेन्टहरू पनि गर्नुहुन्छ, भाइ बालेनलाई त घरि प्रधानमन्त्री बनाइदिन्छौ, घरि यो देशको राजालाई राजा बनाइदिन्छौ, घरि तिमीले के बनाइदिन्छौ भने तिम्रो खल्तीमै रहेछ कि क्या हो भनेर उहाँले मलाई जुन त्यहाँ कमेन्टमा लेख्नुहुन्छ क्या, त्यो कुराले मलाई चस्स घोच्छ क्या। कारण के हो भन्दाखेरि तपाईँको उमेरले हेर्दाखेरि त साँच्चीकै मेरो बुवासम्मको हुनुहुन्छ तपाईँ होइन, तर तपाईँले एउटा देश बनाउँछु भनेर आएको केटोलाई तपाईँले त्यस्तो खालको लालसा नलाग्दाखेरि तपाईँ कतै त्यो पार्टीको झुन्ड त होइन, त्यो पार्टीमा तपाईँले त्यो देशलाई चाहिँ लुट्नको लागि तपाईँ त लाइनमा होइन, नभए तपाईँ जस्तो व्यक्तिले चाहिँ यो खालको शब्द तपाईँको मुखबाट आउनु पर्थ्यो त होइन। एउटा देशलाई बनाउँछु भनेर निट एन्ड क्लिन केही पनि नभएको मान्छेले यो शब्द चाहिँ बोल्नै सक्दैन। ल तपाईँ आफू छातीमा हात राखेर मलाई कसरी कमेन्ट गर्नुभयो, मलाई त्यसको एन्सर दिनुहोस् न भनेर। ल तिमीलाई ल अब सबैजनालाई खुवाउँ है छोरो, अब तिमी यता आऊ त। यो यसै गरेर म यहीँबाट चाहिँ म्यानेज गर्छु नि त। हामीसँग यो चाहिँ अलिकति चाहियो कि हो?
यहाँ छ।
ठिक छ ल, अघि नै तिम्रो त्यो काट्नु।
ल केही कुरा यसो बोल्दै सुन्दै जाओस् न।
एकदमै यो चाहिँ एउटा देशको लिडरसिप बालेन शाह होइन। अहिले यो देशले यही मान्छेलाई मात्रै मागेको छ होइन। ल यहीँबाट सुरु गरौँ, गर्दै गरौँ चाहिँ। त्यसले गर्दाखेरि अब युवाहरू यही हो।
अरू साथीहरूले बाँड्छ,
अब
अब उहाँले सबैलाई
ल सबैले बाँडौँ, ल ल आफै म्यानेज गर्नु।
अर्कोले बाँड्छ।
आज काठमाडौँका चर्चित मेयर बालेन शाहको जन्मदिन तपाईँहरूले देखिराख्नु भएको छ। बालेन शाह यति बेला देश विदेशमा चर्चित हुनुहुन्छ। उहाँ एउटा युवा मात्रै होइन, उहाँको काम देखेर यति बेला नेपाली जनताहरू चकित छन्। काठमाडौँका मेयर बालेन जस्तै सबै स्थानीय तहले त्यस्तै काम गरे यो देश बढ्न त्यति समय लाग्दैन भनेर यति बेला जनताले आवाज उठाइराखेका छन्। आज तिनै चर्चित मेयर बालेन शाहको जन्मदिन, बालेन शाहका फ्यानहरूले आज देशभरि मात्रै होइन विदेशमा पनि जन्मदिन मनाइराखेका छन्। आज बालेन शाहका एकदम डाइहर्ट फ्यान अजय थापा तपाईँहरूले सबैले चिन्नुहुन्छ, अजय श्रेष्ठ सबैजनाले चिन्नुहुन्छ।
हजुर,
आज उहाँले पनि बालेन शाहको त्यो कामलाई देखेर उहाँ निकै प्रभावित हुनुहुन्छ। हरेक कार्यक्रममा हरेक ठाउँमा उहाँले चाहिँ बालेन शाह जस्तै यो देशमा अब प्रधानमन्त्री हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। यो देश र यो जनताको लागि बालेन शाह जस्तै युवाहरू अगाडि आउनुपर्छ भनेर उहाँले पटक पटक हरेक मिडियामा बोल्दै आउनुभएको छ। हो, आज उहाँ अजय श्रेष्ठले बालेन शाहको जन्म उत्सवको अवसरमा ठुलो केक ल्याएर आज जन्मोत्सव मनाउँदै हुनुहुन्छ। विशेष गरेर तपाईँले देखिराख्नु भएको छ उहाँहरू सबैजना बालेन शाहको लागि ज्यान दिन तयार हुनुहुन्छ, हो कि होइन सर?
सही सही सही, एकदमै 100%।
सबैजना तपाईँले देखिराख्नु भएको छ बालेन शाहको क्रेज यति बेला सम्भवतः नेपालमा सबैभन्दा बढी क्रेज बालेन शाहको छ जहाँसम्म लाग्छ। तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। आज हामी धेरै लामो चाहिँ व्याख्या विश्लेषण गर्न चाहन्नौँ। बालेन शाहको जन्म उत्सवको अवसरमा चाहिँ अजय श्रेष्ठले आज केक काटेर चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ। पक्कै पनि यो एउटा बालेन शाहलाई इनर्जी बढाउने एउटा उत्सव हो। यो जन्मदिन जन्म उत्सव मात्रै होइन, यो उत्सवले बालेन शाहले आगामी दिनमा के गर्ने भनेर चाहिँ एउटा किसिमको त्यो भावी योजना बनाउनलाई चाहिँ मद्दत गर्नेछ। दर्शकवृन्द, अब हामी यो केक काट्न गइराखेका छौँ। सर्वप्रथम त अजय श्रेष्ठलाई दुई शब्द राखेर मात्रै हामी चाहिँ यो कार्यक्रम अगाडि बढाउनेछौँ। हजुर नमस्कार है।
नमस्ते। आज सम्पूर्ण पत्रकार मित्रहरू यहाँसम्म आइदिनु भएको छ, एउटा हर्ष उल्लास, सबैजना हामीहरू युवा नै छौँ होइन। र साँच्चीकै युवाहरू नै एउटा जोस जाँगरसहितको बालेनको चाहिँ हामी जन्मोत्सव मनाउँदैछौँ यतिखेर होइन। र एक किसिमको एउटा हामीसँग एकदम अर्कै किसिमको भाइब्स आएको छ अहिले चाहिँ होइन। साँच्चीकै यो देशले एउटा नेतृत्व नै चेन्ज गर्न खोजिराखेको छ। त्यसले गर्दाखेरि साँच्चीकै हामीलाई चाहिँ अब नेतृत्व आउँदाखेरि बालेन शाह जस्तो मान्छे आइदियो भने साँच्चीकै यो मुलुकको कायापलट हुन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसले गर्दाखेरि साँच्चीकै बालेन शाह यो ठाउँमा अहिले नहुँदाखेरि पनि हामीले चाहिँ उहाँको कमी महसुस गरेको छैनौँ। किनभने हामीले उहाँलाई भेट्नै पर्छ, गर्नै पर्छ, फुलमाला लाउनै पर्छ भन्ने कुरा होइन। किनभने यो हाम्रो विशेष हो, यो चाहिँ हामी मनभित्रदेखिको एउटा चाहिँ बा आमादेखि लिएर सबैजनाको एउटा आशीर्वाद पनि हो। त्यसले गर्दाखेरि साँच्चीकै यो देशमा केही हुन्छ त बालेन शाह आएर नै हुन्छ। अब दायाँ बायाँ अरू हामी अलिकति सोच्दा सोच्दा हेर्दा हेर्दा सबै कुरा अलिकति वाक्क दिक्क भइसकेको अवस्थामा हाम्रो चाहिँ एउटा बाटो क्लियर नै छ होइन। र उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के के गेम खेल्नुहुन्छ, खेल्नुहोस्, गर्नुहोस्। तर यो आज हामीले जन्मोत्सव मनाएको कारण चाहिँ के हो भनेदेखि भोलिको दिनमा चाहिँ बालेन साँच्चीकै यो देशको एउटा प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदम भित्रदेखिको एउटा चाहिँ यो मागेको चिज हो होइन। त्यसले गर्दाखेरि यो आज बालेनको चाहिँ उहाँको यो जुन शुभ जन्मोत्सव छ त्यो चाहिँ हामी तपाईँ पत्रकार साथीहरू, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ भाइहरूको टिम, हामी सबै मिलेर चाहिँ यो चाहिँ के काट्दैछौँ आज।
दर्शकवृन्द, अब अजय श्रेष्ठ सहित यहाँ सिङ्गो टिम छ, उहाँहरू मार्फत चाहिँ यो केक काटेर चाहिँ यो बालेर तपाईँको चाहिँ यो बालेन शाहको जन्मोत्सवलाई सुरुवात चाहिँ गर्न म आग्रह गर्दछु।
हजुर हजुर, हस्। अब म एउटा सानो शब्द पनि मैले भने, मेरो छोरा एलुन श्रेष्ठ मैले यहाँ लिएर आएको कारण छ।
अब यहाँ हो वैवाहिक भएको पनि छ, नभएको पनि छ, आफ्नो ठाउँमा छ, तर यो बच्चाको मन चाहिँ एकदम कञ्चन क्लिन छ, एउटा भगवान छ यो मनभित्र चाहिँ होइन। र के को लागि आज यो केक काट्दैछ भन्ने कुरो बच्चालाई थाहा भइसकेको छ। यो बच्चाले साँच्चीकै भित्रबाट एउटा विशेष गरेर बालेनलाई चाहिँ प्रधानमन्त्री भएको देख्नु पायो भने चाहिँ नि, यस्तो बच्चा छ नि, यही बच्चाको भविष्य बन्दै जाँदाखेरि आज संसारको नेपालको यो सबै कुराको बन्छ भन्ने हिसाबले चाहिँ मैले मेरो छोरालाई चाहिँ बालेनको चाहिँ केक काट्नको लागि मैले लिएर आएको छु।
ल सुरु गरौँ है।
ल।